टक्कै तपाईहरुकोमा नि यस्तो है सिलिङ यो छ भने चाहिँ हामीले नयाँ बनाएको हैन। अब यसलाई सो यहाँ देख्न सक्नुहुन्छ यसमा माउरी पनि छन्। गरिराखेका छौँ हैन, भर्खर सुरुवाती रूपमा। यहाँको निस्केर गयो कि हाम्रो सरहरूले चाहिँ एकदम मेहनत गर्दैछन् है। सम्पूर्ण मित्रहरूलाई फेरि पनि मेरो दर्शन नमस्ते। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु हैन। सदा चाहिँ आज पनि नयाँ एपिसोडको साथमा हजुरहरूमाझ फेरि पनि म उपस्थिति भइसकेको छु है। अनि मलाई आशा छ है तपाईहरु पनि एकदमै ए ग्रेडै हुनुहुन्छ होला, म पनि एकदमै ए ग्रेड छु। अनि आज चाहिँ विशेष है यो चारपाटे माउरीको घार मैले अस्ति एउटा भिडियोमा है बनाएर पनि हालेको थिएँ हैन। अनि आज चाहिँ म त्यही विषयलाई लिएर चाहिँ थोरै मैले जानेको र देखेको अनुसार चाहिँ हैन केही मैले बताउन देखाउन गइराखेको छु हैन। कृपया कस्तो लाग्छ भिडियो फुल हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। अनि जुन त्यो चारपाटे डुँडलाई चाहिँ हैन कस्तो ठाउँमा र कसरी राख्ने भन्ने विषयलाई लिएर मैले चाहिँ है देखाउन गइरहेको छु। विशेष त यो टक्कै तपाईहरुकोमा नि यस्तो है सिलिङ यो छ भने चाहिँ हामीले चारपाटे डुँडलाई चाहिँ यसरी राख्न सकिन्छ हैन, यस्तो ठाउँ बनाएर।
लु लु आयो आयो।
जुन यो भाइले बोकिरहेछ यो डुँड चाहिँ अहिले भर्खरै नयाँ बनाएको हैन। अब यसलाई चाहिँ कसरी राख्ने है म तपाईहरुलाई देखाउन गइराखेको छु। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले मैले भर्खरै बनाएको हैन। अनि यहाँनिर अब यसलाई टक्क सहज तरिकाले यहाँ देखिहाल्नुभयो है, यसरी टक्क राख्यो भने चाहिँ एकदमै सहज पनि हुन्छ है। र बाँकी कुरो अब हामी अरू पनि देखाउने नै छौँ हैन, कृपया हेर्दै गर्नुहोला। सो साथीहरू अब चाहिँ हैन टक्क लाएर चाहिँ हैन चारपाटे डुँडलाई अघि पनि थोरै मैले तपाईहरुलाई देखाइसकेको थिएँ हैन। अनि अब कस्तो ठाउँमा र कसरी राख्ने भन्ने विषयलाई लिएर चाहिँ हामी यहाँ आएको छौँ हैन। अनि यहाँनिर यो देख्न सक्नुहुन्छ है, टक्क लाएर चाहिँ यस्तो दामी गरी यसमा माउरी पनि छन्।
यस्तो अति उत्तम कुरा।
देखिहाल्नु भयो। अब हामी फेरि अर्को नेक्स्ट ठाउँमा जाँदैछौँ हैन। हैन कटाप्से
यस।
यहाँनिर पनि टक्कै यस्तो दामी तरिकाले न त यो बान्नुपर्छ न के गर्नुपर्छ है, एकदम सहज। सो यहाँ पनि देखिहाल्नुभयो। अब यो सँगै फेरि यता यहाँ पनि छ। कतिपय मान्छेलाई त यस्तो है यो चारपाटे डुँडमा आउँदैन भन्नुहुन्छ होला, तर है यो चाहिँ निकै ठुलो छ है। तर यहाँनिर चाहिँ अहिले छैन क्या हो, गयो क्या हो है यहाँको।
यहाँ त थिएन, गयो होला।
अनि सँगै यहाँनिर चाहिँ पर यो यता यहाँ दुईटा भएको, यहाँनिर पर तिनटा छ है। मेहनत गर बाबु। हो यसरी चाहिँ टक्कै तपाईहरुको पनि यो घरमा सिलिङ ठ्याक्कै भएको ठाउँमा चाहिँ यो माथिबाट आयो, हामीले टक्क लाएर यसरी गर्न सकिन्छ। अब लागौँ हामी अर्को ठाउँमा। यहाँनिर पनि है, यहाँ पनि गयो क्या हो,
गयो, गएको छ कि भित्रै छ।
जाडोले पनि होला क्या अहिले। टक्क लाएर चाहिँ यसरी। अब फेरि हामी नेक्स्ट
अर्कोमा जाँदैछौँ भन्ने
यहाँनिर पनि
जाडोले भर्खर एउटा दुइटा उठ्दैछ।
यसरी राखिन्छ हैन। अनि अब फेरि हामी अर्कोतर्फ लागौँ है त। सेम हो, जति पनि यहाँ हामीले माैरि पालन अहिले गरिराखेका छौँ होइन, भर्खर सुरुवाती रूपमा, तर यहाँनिर चाहिँ सबै त्यही हो क्या। हामीले यो काठको फलेकबाट यसरी चारपाटी बनायो अनि राख्ने यो स्ट्यान्ड, यो ठाउँहरू त देखिहाल्नुभयो। यसरी चाहिँ है हामीले टक्क लाएर चाहिँ माैरि पाल्दैछौँ होइन केटा।
यस।
सो साथीहरू होइन, अनि यहाँनिर चाहिँ जम्मा जम्मी लिएर चाहिँ जम्मा 8वटा डुँड चाहिँ माैरिको घार चाहिँ है मैले यहाँ देखाइसकेको छु है। अनि यहाँनिर यो यहाँ 3 लाइन, अनि यहाँ दुईवटा, अनि माथि यो सिरानमा एउटा 3 6, पल्लोपट्टि 7, अनि पल्लो छेउसँग 8। जम्मा जम्मी लिएर चाहिँ यसमा चाहिँ यहाँनिर चाहिँ 8वटा। यहाँ हाम्रो सरहरूले अनि यहाँको निस्केर गयो कि। अनि यहाँनिर चाहिँ होइन एकदम खुल्ला छ क्या, टक्क यता यो केही पनि छैन होइन। अनि माैरिलाई आवत जावत पनि एकदमै सजिलो। हाम्रो सरहरूले चाहिँ एकदम मेहनत गर्दैछन् है, गर्नु पर्यो नि हौ बोरूहरूले।
होइन खो।
अनि आजको मेरो यो थोरै होइन, मेरो यो भिडियोलाई कस्तो लाग्यो होइन त्यस्तै कमेन्ट, यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरू पनि त्यस्तै युट्युब च्यानल चलाउनुहुन्छ या अरू के चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुभयो भने चाहिँ मैले पनि तपाईँहरूलाई है तपाईँहरूको भिडियोमा हेरेर तपाईँहरूको युट्युब च्यानलमा गएर मैले पनि है यसो हेर्ने र कमेन्ट गर्ने मौका मिल्नेछ होइन।
साथ सपोर्ट दिनेछु।
अनि भन्दै अनि आजको मेरो यो भिडियो कस्तो लाग्छ कृपया त्यस्तै कमेन्ट गाइज। अनि भन्नुहोस् हाम्रो च्यानललाई के गर्नुपर्छ हौ सर?
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, त्यही त हो।
अनि छेउमा रहेको घन्टीलाई
दबाइदिनुहोस्।
दबाइदिनुहोस्। हस् त, बाई बाई।